यदि तपाईले पठाएको पैसा बैंकले 1 घण्टाका लागि होल्ड गरिदियो भने के हुन्छ? अर्थात् तपाईको खाताबाट पैसा डेबिट भइसक्छ, तर जसलाई पठाइएको हो उसको खातामा तुरुन्त क्रेडिट हुँदैन। भारतीय रिजर्भ बैंक आरबीआई यस्तै एउटा नयाँ नियम ल्याउने तयारीमा छ। सुरक्षा दृष्टिकोणले यो निकै राम्रो भए पनि यसले कारोबारलाई केही ढिलो बनाउनेछ। यदि तपाईलाई लाग्छ कि डिजिटल भुक्तानी जति छिटो छ त्यति नै सुरक्षित पनि छ, अब यो धारणा बदलिन सक्छ। आरबीआई यस्तो नियम ल्याउँदैछ जसले भुक्तानीको गति केही घटाए पनि सुरक्षालाई धेरै गुणा बढाउनेछ। नयाँ प्रस्ताव अनुसार युपिआई वा आइएमपिएस मार्फत 10,000 रुपियाँभन्दा बढी रकम पठाउँदा पैसा तुरुन्तै पुग्ने छैन। यसको सट्टा ट्रान्जेक्सनमा 1 घण्टाको कुलिङ पिरियड लागू गरिन सक्छ। यसको मतलब यदि तपाईले गल्तीले वा कसैको बहकाउमा परेर पैसा पठाउनु भयो भने तपाईलाई त्यो रोक्न वा क्यान्सल गर्न समय मिल्नेछ। आरबीआईले यस प्रस्तावमा 8 मई 2026 सम्म सुझाव मागेको छ। यसपछि अन्तिम निर्णय लिन सकिन्छ। यो निर्णयको मुख्य कारण हो बढ्दो डिजिटल ठगी। अहिले ठगहरूले प्रविधिभन्दा बढी मानिसहरूको मनोविज्ञानसँग खेलिरहेका छन्। फोन, नक्कली लिङ्क वा डर देखाएर तुरुन्त पैसा ट्रान्सफर गराउने घटनाहरू बढेका छन्। तथ्याङ्क अनुसार ठूला ट्रान्जेक्सन कम भए पनि कुल ठगीको अधिकांश रकम यही श्रेणीबाट हुने गरेको छ। यस्तो अवस्थामा 1 घण्टाको ढिलाइले मानिसलाई सोच्ने र सचेत हुने मौका दिन्छ, जसले ठगीबाट जोगिन मद्दत गर्न सक्छ। यो सँगै आरबीआईले अन्य केही महत्त्वपूर्ण परिवर्तनहरू पनि सोचिरहेको छ। 70 वर्षभन्दा माथिका व्यक्तिहरूले 50,000 रुपियाँभन्दा बढी ट्रान्सफर गर्दा कुनै विश्वासिलो व्यक्तिको अनुमति आवश्यक हुन सक्छ। साथै कुनै खातामा अचानक 25 लाख रुपियाँभन्दा बढी रकम जम्मा भएमा बैंकले पूर्ण जाँचपछि मात्र क्रेडिट गर्न सक्छ। सबैभन्दा विशेष सुविधा हुनेछ किल स्विच, जसबाट प्रयोगकर्ताले कुनै शङ्का लागेमा एक क्लिकमै आफ्नो युपिआई, नेट बैंकिङ र कार्ड सेवाहरू तुरुन्त बन्द गर्न सक्छन्। समग्रमा हेर्दा डिजिटल भुक्तानी अब केवल छिटो होइन, सुरक्षित बनाउनेतर्फ केन्द्रित हुँदैछ। केही ढिलाइ भए पनि तपाईँको कमाएको पैसा सुरक्षित राख्न यो कदम निकै उपयोगी हुन सक्छ।